Hello guys, good morning, welcome back to my channel. So friends, अहिले बिहानको 11 बजिसकेको छ। खानासाना खाएर भाँडाकुँडा माझेर सरसफाइको सम्पूर्ण कामहरू मैले सकेर पनि म रेडी भएर बसेको छु र आज म कतै जाँदैछु, त्यही भएर पनि आज भ्लग बनाऊ भनेर मैले बनाएको छु। धेरै टाढा त होइन, धेरै स्पेसल ठाउँमा त होइन, त्यही पनि आजदेखि केही सुरुवात गर्दैछु, सोचेँ हजुरहरूसँग सेयर गरौँ भनेर अहिले भ्लग स्टार्ट गर्दैछु after so long time. So तिहारपछि मैले भ्लग बनाएकै थिइनँ गाइज, र तिहारको पछि बिहाको भ्लग हजुरहरूले हेर्नुभएको थियो, त्यो मैले दसैँ अगाडिकै भिडियो हो र तिहारपछि मात्रै अपलोड गरेको थिएँ, किनभने त्यो बहिनीको विवाहको भ्लग थियो नि त, उहाँसँग अनुमति नलिकन यो भ्लग नराखौँ भनेर मैले चाहिँ पेन्डिङमा राखेको थिएँ र तिहारपछि मलाई टाइम मिल्यो र पर्मिसन पनि पाएको भएर तिहारपछि मैले त्यो भ्लग अपलोड गरेको हो गाइज। र आज म जाँदैछु, अब हजुरहरूले त सुन्नुभयो होला morning walk, evening walk. So आज म जाँदैछु आफ्टरनुन वाकमा। सो बिहान बेलुका हिँड्ने टाइमै नमिल्ने, त्यही भएर जति बेला टाइम मिल्छ आफ्नो बडीको लागि टाइम दिनुपर्छ भनेर मैले आजदेखि आफ्टरनुन वाक स्टार्ट गर्ने सोचिरहेको छु गाइज। साउन्ड सो फनी होइन त? सो अब जाडो महिना लागिसक्यो, बिहान बिहान हिँड्न अलिक गाह्रै हुन्छ, चिसै छ र बेलुका खाना पकाऊ, बाबुलाई होमवर्क गराऊ, यताउता गर्दाखेरि बाबु पनि स्कुलबाट ढिलो आउनुहुन्छ, त्यही भएर पनि टाइमै नमिल्ने र बस्दा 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 मेरो हिँड्ने बानी नै छुटे जस्तो हुने र अहिले चाहिँ घरको यो सिँढी चढ्दा पनि म स्याहाँ स्याहाँ हुन्छु गाइस। सो त्यही भएर पनि अलिकति हिँड्ने बानी बसाउनु पर्छ, थोरै थोरै भए पनि दिनदिनै थोरै थोरै हिँडेर आफूले आफूलाई थोरै स्ट्रङ बनाउनु पर्छ भन्ने सोचेर चाहिँ मैले आजदेखि स्टार्ट गर्दैछु आफ्टरनुन वाक। जति बेला दिनमा टाइम मिल्छ त्यति बेला आधी घन्टा अब हिँडेर स्टार्ट गर्ने, त्यसपछि बढाउँदै बढाउँदै लान सकियो भने ठिकै छ, लान सकेन भने एटलिस्ट आधी घन्टा चाहिँ वाक गर्नै पर्छ भन्ने सोचेर आजदेखि स्टार्ट गर्दैछु। Let's see के हुन्छ र यो कति समयसम्म कन्टिन्यू हुन्छ। सो मैले चाहिँ स्टार्ट गरेपछि कन्टिन्यू चाहिँ भइ नै राख्छ लामो समय, यो हेल्थको लागि राम्रो हुन्छ। सो यो इभिनिङ वाक हामीले पहिला पहिला छोरी पढ्न नजाँदै बाबु र म इभिनिङ वाक जान्थ्यौँ, त्यति बेला पनि एकदमै गुड फिल भएको थियो। पछि छोरी गइसकेपछि सबै चिजहरू ठप्पै भएको थियो र अहिले त यति ठप्प यति ठप्प भएको छ कि न बजार जानु छ मलाई, न साथीहरू छ, साथीहरूसँग भेट्न जानु छ, न नै केही सरसामान किन्न नै जान्छु म बाहिर। सो बुढाले सामान ल्याइदिनुहुन्छ घरमै र म घरबाट बाहिर निस्किने भनेको बाबुलाई छोड्न र लिन मात्रै। सो त्यसको कारणले बडी अलिकति विक भएको छ, हिँड्नै नसक्ने टाइपको भएको छ, एनर्जी नभए जस्तो हुने अलिकति हिँड्दा पनि। सो त्यही भएर पनि यो समस्यालाई चाहिँ समाधान गर्नैपर्छ भनेर आजदेखि म लागि परिसकेको छु गाइस। विस मी लक र म यसरी नै हिँड्न सकौँ, जहाँ जाँदा पनि हिँडेरै आउनु जाने गर्ने बानी बसाल्नु छ मलाई गाइस। गाडीमा हिँड्ने जता यसो टाढो हिँड्नु पऱ्यो भने गाडीमा हिँडेको छ र हिँड्ने बानी छुटेको भएर अलिकति गाह्रो भएको छ। Let's see अब के हुन्छ। सो मेरो यो आफ्टरनुन वाकमा चाहिँ पार्टनरको हुनुहुन्छ, उहाँलाई पनि म अहिले हजुरहरूलाई एकछिनपछि देखाउने छु र म रेडी भइसकेको छु। अब उहाँको कल आउनु बित्तिकै म घरबाट पनि निस्किन्छु। त्यतिन्जेल हजुरहरूले पनि आउनुभएको थियो यो बिचमा, त्यही आफ्टर तिहार भेट्नको लागि आउनुभएको थियो, एक दुई दिन बस्नुभएको थियो। तर मैले एक दिन मात्रै थोरै भिडियो आमासित वाक गरेको भिडियो खिचेको थिएँ, त्यो भिडियोलाई हेरेर इन्जोय गर्नुहोला। त्यतिन्जेल म मेरो वाकिङ पार्टनरलाई कुर्छु र उहाँलाई भेटेपछि अनि हजुरहरूसँग भेटौँला है त। Bye bye. आमाहरूको जोडी कति वर्षमा भेट्नुभयो?
धेरै वर्ष भयो।
ए खुसी भएर अँगालो मारेर म खाएर त्यो भिडियो चाहिँ मैले खिचेर गाइस, यो अँगालो मारिसकेको अवस्था है।
चुप्पा खायो अरे, अँगालो मात्रै मार्ने।
त नि
कति वर्षमा भेट भयो।
खुसी,
हजुर।
खुसी भएर बस्न आउनु छैन गाइस, ल हेर्नुहोस् खुसी। हात समातेर आमा मिलेर ल बसी पनि मेमोरी हुन्छ भनेर थोरै थोरै भिडियो खिचिदिएको छु। अब आमालाई लिएर नगरतिर आमा बस्नु बस्नु। गाइस फाइनल्ली हाम्रो पुरानो घरतिर हामी आउनु लागिसक्यौँ र आमाको रियाक्सन हेर्दैछु। पुरानो घर जुन पहिला हामी बस्दाको पालाको थियो त्यो घरहरू आमालाई याद छ र नयाँ नयाँ घरहरू बनेको देख्दा आमाले जिउरो टोक्दै हुनुहुन्छ।
अनि यो मेरो साथीको जग्गा थियो, घर थियो, अब तिनीहरूले बेचेर यहाँ यत्रो बिल्डिङ खडाइसक्यो। आमाले त्यही कुरा गर्दै हुनुहुन्छ, यस्तो थियो यस्तो थियो यस्तो थियो। बेच्यो बेच्यो, ल जा जिउरो टोक्नु आएको देख्नु हो, यत्रो घर बनेछ भन्दै जिउरो टोक्नु यहाँ। सक्ट सक्ट हाम्रो घर आइपुग्यौँ। हेर्नु नि त रमाइलो भनेको, पुरानो ठाउँको माया भनेको छुट्टै हुन्छ गाइस। ल हेर घर। यो हाम्रो काकाको र यो हाम्रो घर। जान्छौँ अब हामी त्यहाँ चमेली दिदी कहाँ यसो भेटाइदिन्छु आमालाई। यो यसको यो यसको यसको भनेर याद आयो होला नि, अहिले चाहिँ कोही पनि छैन। So guys finally I am home. 1:10 भइसकेको छ, 12:30 बजे यहाँबाट हिँडेको। भान्जीलाई चाहिँ थोरै टाइम लाग्यो, भान्जी फ्री हुन पाउनु भएन, जसित म गएको थिएँ आज आफ्टरनुन वाकमा। सो 12:30 बजे गएको, 1 बजे हामी आइसक्यौँ। अहिले 1:10 भएको छ र मैले फोटो पनि बनाउन दिएको थिएँ सिर्जना चोकमा, त्यो पनि लिएर आएँ। र आजको एक्सपिरियन्स भनौँ भने चर्को घामको कारणले थोरै नमजा भयो, गर्मी फिल भयो। सो अर्को टाइम चाहिँ नेक्स्ट टाइम हामी चाहिँ सायद 3 बजीतिर जान्छौँ र 4 बजे बाबुलाई लिन आइपुग्छौँ भन्ने सोचेर 3 बजेबाट स्टार्ट गर्ने भन्ने सोचेका छौँ। सो 12 बजे 1 बजे हिँड्दा चाहिँ अलिकति गर्मी फिल भयो। अहिले पनि गर्मी महिना जस्तै घाम लागेको छ बाहिर चर्को। सो आफ्टरनुन वाक चाहिँ थोरै डिफिकल्ट चाहिँ हुँदो रहेछ। अब हिँड्यौँ भने पनि छाता ओढेर चाहिँ हिँड्न पर्ने रहेछ। एक फन्को लगायौँ यहाँबाट सरर घुमेर एक फन्को लगाएर आलुमाइला चोकबाट हुँदै हामी यहाँ आइपुग्दाखेरि आधी घन्टामा हाम्रो वाक कम्प्लिट भयो आजको। सो आज मजै आयो भान्जीसित गफ गर्दै हिँड्दाखेरि र गर्मीको कारणले थोरै नमजा चाहिँ भएको थियो, अदरवाइज चाहिँ घुम्न चाहिँ एकदम गुड फिल भएको छ। सो एकछिन म थकाइ मार्नको लागि घर आएको गाइज। अब 2 बजी बाबु आइहाल्नुहुन्छ, फेरि म गइहाल्नु पर्छ। सो एकछिन रेस्ट गर्छु, पानी सानी खान्छु अनि फेरि म बाबुलाई लिन जानेछु र हजुरहरूलाई म देखाउँछु गाइज फोटो, मैले के फोटो बनाउन दिएको थिएँ भनेर। सो एउटा मेरो थियो बिहाको फोटो, बिहाको दिनमा खिचेको म बेहुली हुँदाको फोटो त्यो बनाउनु दिएको थिएँ। मैले चाहिँ अस्ति 160को सपबाट यस्तो यस्तो फ्रेम लिएर आएको थिएँ, जम्मा 160। यो चाहिँ दुईवटा लिएर आएको थिएँ, यस्तो स्ट्यान्डवाला, यहाँ टेबलमा राख्न मिल्ने। यसमा राख्नको लागि दुईवटा फोटो बनाउन दिएको थिएँ, प्रिन्ट मात्रै, फ्रेम मसँग थियो, प्रिन्ट मात्रै। सो एउटा चाहिँ मेरो दिदीको, ठुलो दिदी, मेरो ठुलो दिदीको र मेरो फोटो हो त्यो फ्रेममा लगाउनलाई, र एउटा मेरो फोटो, यो मेरो बिहाको दिनको फोटो हो गाइस, भद्रकाली मन्दिरमा खिचेको म बेहुली हुँदाको दिनको। राम्रो छ। सो यो फोटोलाई यहाँ यसरी राख्ने हो गाइस, यसरी फिट गर्ने। यो फिट गरिसकेपछि कस्तो देखिन्छ हजुरहरूलाई म देखाउँछु। र अर्को फोटो मेरो अर्को दिदीको, इटालीमा भएको दिदीको फोटो र भिनाजुको फोटो बनाउन दिएको थिएँ। यो मेरो माइली दिदीको फोटो हो, यसमा पनि स्ट्यान्डवाला छ। मसँग त्यो दुईवटा फ्रेम भएको भएर त्यो दुईवटा फोटोलाई प्रिन्ट गरेँ। यो चाहिँ मेरो भिनाजुको फोटो। सो यो दुईवटा फोटो बनाउन दिएको थिएँ गाइज, चारवटा। अब भने यो फोटोलाई म यहाँ राख्छु। यो पनि एकदम ब्युटिफुल छ। मेरो र मेरो दिदीको फर्स्ट टाइम हामीले खिचेको फोटो कति राम्रो आएको छ नि है। सो यो फ्रेममा हाल्छु गाइस, कस्तो देखिन्छ हजुरहरूलाई पनि देखाउँछु है त। ल हेर्नुहोस् गाइस, यो फ्रेमभित्र यो फोटो कस्तो देखेको छ। यो चाहिँ त्यति खासै राम्रो आएन किनभने यसको ब्याकग्राउन्ड ब्ल्याक भएको भएर। किन यति ब्ल्याक आएको नि, ब्ल्याक थियो जस्तो त मलाई लाग्दैन। I don't know, जङ्गल थियो के अरे, जङ्गल ब्ल्याकै देखियो, धेरै नै डार्क ब्ल्याक देखियो। ओरिजिनल फोटोमा यहाँ डार्क देखियो कि जस्तो मलाई लागिरहेको छ, I really don't know. तर यो फोटोभन्दा यो हाम्रो दिदीबहिनीको फोटो यो एकदमै ब्युटिफुल आएको छ गाइस, यो फ्रेमसँग एकदम म्याच गरेको छ।
यो फ्रेमसँग म्याच गरेन क्या त्यो फोटो। र यसलाई चाहिँ राख्न पनि डिफिकल्ट रहेछ, यो कार्डबोर्डले बनेको रहेछ गाइज। यो पुरै उक्लिँदो रहेछ, अलिकति मात्रै उक्लिँदो रहेछ र यहाँ एउटा फोटो घुसार्नु पऱ्यो। यो चाहिँ धेरै टिकाउ होला जस्तो त छैन फ्रेम। Let's see, यो टिकाउ भएन भने यो फोटोलाई पनि यस्तै फ्रेम बनाउँछु म। मसँग चाहिँ यो फ्रेम भएको भएर यसमा राखौँ भन्ने सोचेर मैले यो प्रिन्ट मात्रै लिएर आएको गाइज। हेर्नु कति ब्युटिफुल यो फ्रेममा हामी दिदीबहिनीको फोटो, यो मेरो फोटो। अब यसलाई म राख्छु यहाँ टेबलमा, सोफाको साइड टेबलमा। यो बच्चाहरूले चलाइछन् क्या, यो पनि यस्तो प्याकिङ प्याकिङ भयो। ल हेर्नु है गाइज, म हजुरहरूलाई देखाउँछु। हेर्नुहोस्, अहिले चाहिँ स्याडो परेको भएर अलिकति उ देखिएको छ। फोटो यसरी राख्ने छु मैले, हुनसक्छ दिदीको फोटो पनि त्यही राख्छु होला, राखेर हेरौँ है त। लु गाइज, यो दुईवटा दिदी बहिनी, माइली दिदी र म, पर्फेक्ट भयो। I don't know हजुरहरूलाई कस्तो लागिरहेको छ गाइस, कमेन्ट गर्नुहोला। यो चाहिँ मेरो माइली दिदी अहिले इटालीमा हुनुहुन्छ, यो मेरो जेठी दिदी यहीँ तल हुनुहुन्छ सेकेन्ड फ्लोरमा, फर्स्ट फ्लोरमा। यो चाहिँ हजुरहरूले देखिराख्नु भएको केटी हो, केटी के भन्ने आइमै। यस्तो राम्रो छ क्या गाइस, यो ब्याकग्राउन्डको कारणले यो फ्रेमभित्र अलिकति फिट आए जस्तो मलाई लागेन, बट it's okay guys, मेरो विस पुरा भयो। फाइनल्ली यो फोटोलाई फ्रेम गर्न मेरो रहर थियो, यस्तै बनाउनु पर्ने रहेछ जस्तो लागिरहेछ मलाई अहिले। यो दुइटै तिनटै फोटो यो प्रिन्ट नगरिकन ठिकै छ, केही छैन, यतिको भए पनि राम्रै छ होइन त गाइस। सो फ्रेन्ड्स, भिनाजुको फोटोलाई नि मैले वालमा टाँगिदिइसकेको छु र बुवाको फोटोको मुनि भिनाजुको फोटो राखिदिइसकेको छु, किनभने भिनाजु पनि अहिले यो संसारमा फिजिकल्ली हुनुहुन्न, बट हाम्रो मनमा सधैँ रहिरहनु हुनेछ। भिनाजुले लाएको गुण हामीले कहिले बिर्सिन सक्दैनौँ गाइज। भदौको 15 गते क्यान्सरको कारणले उहाँको डेथ भएको थियो र डेथ भइसकेको पितृहरूको फोटो चाहिँ यही दिशामा लगाउनु पर्छ भनेर हामीसँग यही वाल मात्रै बाँकी थियो, यतापट्टि वालहरू छैन, जम्मै झ्यालै झ्याल भएको कारणले गर्दा यही पिल्लरमा बुवाको र भिनाजुको फोटो लगाइदिइसकेको छु मैले। र अब भने माला ल्याएर लगाइदिन बाँकी छ गाइज, एउटा माला ल्याएर भिनाजुको फोटोमा पनि लगाइदिने छु। पानीको नयाँ पाइप राखेपछि पनि पानीको समस्या फेरि आइपरेको हुनाले यहाँ गेट वाल राखेर पानीको समस्यालाई समाधान गर्ने कोसिस हुँदैछ। फ्रेन्ड्स, अहिले बेलुकाको 7 बज्न लागिसकेको छ र बाबुको स्कुलमा चाहिँ फ्राइडे आर्ट एन्ड क्राफ्ट पेपरबाट बनाउने कम्पिटिसन रहेछ, त्यसैको प्र्याक्टिस गर्दै हुनुहुन्छ यहाँ बाबुले। के बनायो त? हँ, के सोर्ट के हो त्यो भनेको?
स्वर। तरवार।
ए यस्तो तरबार बनाउनु, ब्ल्याक बनाएको, अरू कलरको बनाएको देखिन्थ्यो होला नि अलि राम्रोसँग। ल बाबुले 1 घन्टा जति भयो यो बनाउन लाउनु भएको र फाइनली यो भ्याइसक्यो, फिनिस भयो। ल यहाँ देखाइदेऊ ल गाइजहरूलाई। ल हेर्नुहोस् गाइज, मेड बाई बाबु है, पेपरबाट आर्ट एन्ड क्राफ्ट।
मास्टर सुब्बा दाइले नै मलाई बनाएर दिनुभयो।
ए यो तल के हो त यो? ए यसरी यसलाई ह्याङ गर्ने रहेछ। यहाँ भर्खरै बाबुले गमले खास्नु भयो, फेरि उकेला यहाँ समात्दाखेरि। ल अरूहरू पनि बाबुले, ए सरी, अरूहरू पनि बाबुले यहाँ प्र्याक्टिस गर्नुहुन्छ गाइज। आजको लागि चाहिँ यति नै हो, फ्राइडे हो, आज चाहिँ मन्डे हो, ट्युसडे, वेडनेसडे, थर्सडे 3 डेजमा के के प्र्याक्टिस गर्नुहुन्छ बाबुले र कम्पिटिसनको दिन के बनाउनुहुन्छ र बाबु कम्पिटिसनमा के हुनुभयो यो जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला, होइन? हो कि होइन? आज चाहिँ मैले बाबुले बनाउँदै गरेको खिचिनँ गाइज। अब भोलि चाहिँ केही बनाउन थाल्नुभयो भने त्यसको चाहिँ टाइम ल्याप्स हजुरहरूलाई देखाउने छु, किनभने यो बनाउँदै गर्दा त भिडियो लामो हुन्छ नि त, त्यही भएर पनि मैले गरिनँ। म भित्र बिजी, खाना पकाउनुमा बिजी थिएँ र बाबु यहाँ यही सब गर्दैमा बिजी थिएँ, बिजी हुनुहुन्थ्यो। ल गुड छ, गुड गुड।
नेक्स्ट डेमा बाबुको प्रोजेक्ट वर्क आएको थियो इलेक्ट्रिक सर्किट बनाउने। सो बाबुले इलेक्ट्रिक सर्किट बनाएर रेडी गर्नुभएको छ र बाबुको जुन कम्पिटिसनको लागि प्र्याक्टिस थियो त्यो चाहिँ प्र्याक्टिस चाहिँ आज हुन सकेन गाइस, त्यसैले भिडियो पनि मैले बनाइनँ। नेक्स्ट डे बनाउनु भयो केही भने हजुरहरूलाई टाइम ल्याप्स खिचेर भिडियो देखाउने नै छु। अहिले भने यो बाबुको इलेक्ट्रिक सर्किट कस्तो देखिएको छ कमेन्ट गरेर भन्नुहोला गाइस। लुकिङ सो ब्युटिफुल होइन त?
सो फ्रेन्ड्स, अहिले बेलुकाको 7 बजिसकेको छ र बाबुले होमवर्क सोमवर्क भ्याएर एकछिन रेस्ट गरेर अहिले अर्को काममा लागिसक्नु भएको छ र भोलि बाबुको चाहिँ आर्ट एन्ड क्राफ्टको कम्पिटिसन छ, त्यसैको लागि यहाँ बाबुले घरमा प्र्याक्टिस गर्दै हुनुहुन्छ। सो घरमा चाहिँ प्रोजेक्ट वर्कहरू आउँदा भिडियो हेरेर बाबुले आफै बनाउनुहुन्थ्यो भने अब भने च्यालेन्ज के छ भने भिडियो नहेरिकन आफै स्कुलमा क्लासरुममा गर्ने। सो हेरौँ बाबुले आर्ट एन्ड क्राफ्ट कस्तो गर्नुहुन्छ। अहिले पनि बाबुले भिडियो एकचोटि हेर्नुभयो टिभीमा, टिभी अफ भइसकेको छ र अहिले फेरि आफै प्र्याक्टिस गर्ने कोसिस गर्दै हुनुहुन्छ नहेरिकन घरमा पनि। र त्यसरी प्र्याक्टिस गर्दाखेरि स्कुलमा गएर पनि गर्न सकिन्छ भनेर अहिले बाबुले त्यही ट्राई गर्दै हुनुहुन्छ। अहिले बाबुले के बनाउँदैछ बाबु? डक। बाबुले पेपरबाट डक बनाउने कोसिस गर्दै हुनुहुन्छ। बनिसकेपछि कस्तो देखियो त्यो हजुरहरूलाई देखाउने नै छु गाइज। र यो आर्ट एन्ड क्राफ्टको कम्पिटिसनको कारणले बाबुको फ्रेन्डहरूलाई पनि थाहा हुन्छ कि बाबुले आफ्नो प्रोजेक्टहरू आफै गर्नुहुन्छ, मम्मीले हल्का फुल्का लाइन तान्न, कटिङ गर्न या पेस्ट गर्नलाई हेल्प गर्नुहुन्थ्यो भनेर। सो अहिले चाहिँ मैले टोटल्ली बाबुलाई नै छोडिदिएको छु, मैले केही पनि हेल्प गर्दै छैन गाइज। र बाबुले आफ्नो मन मर्जीले के के बनाउनु मन लाग्छ त्यही प्र्याक्टिस गर भनेर मैले छोडिदिएको छु। म भिडियो हेर्नुभयो टिभीमा र अहिले डक बनाउनतिर लाग्नुभएको छ। फर्स्ट डेमा हजुरहरूलाई देखाइसकेँ मैले, नाइफ बनाउनु भएको थियो बाबुले। हिजो सेकेन्ड डे होइन, धेरै दिनपछि, 2-4 दिनपछि हामीले त बिचमा भुलेछौँ कि होइन, 1-2 दिन त भुलेछौँ, प्र्याक्टिस पनि गर्न छैन किनभने होमवर्क यति धेरै हुन्थ्यो, अरू प्रोजेक्ट वर्कहरू पनि थियो, त्यसको कारणले भुलेछौँ। र हिजो याद आएर बाबुले हिजो फ्यान बनाउनु भएको थियो पेपरबाट र अहिले चाहिँ डक बनाउँदै हुनुहुन्छ। सो बाबुले डक कस्तो बनाउनु भयो लास्टमा म देखाउने छु गाइज। अहिले भने बाई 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 बाई। लु गाइज हेर्नुहोस्, देखाउ न, माथि देखाउ न, माथि देखाउ न। ल हेर्नुहोस् गाइज, बाबुको डक रेडी भइसकेको छ, लुकिङ सो ब्युटिफुल। हजुरहरूलाई कस्तो लागेको छ कमेन्ट गरेर भन्नु होला। अब यसको आइब्रो बनाउनु बाँकी छ गाइज र यो यति बनाउनु बाबुलाई कति टाइम लाग्यो? आधी घन्टा। अहिले 7:30 हुन लागिसकेको छ र आधी घन्टामा बाबुले यो रेडी बनाइसक्नुभयो। यो के अरे कम टाइममा पनि रेडी हुने रहेछ गाइज र इजी पनि रहेछ बनाउन। इजी रहेछ, इजी रहेछ। अस्तिको तरबारभन्दा यो इजी रहेछ। अब कुन बनाउँछौ त? तरबार इजी रहेछ। ल एउटा बनाउने हो कि दुईवटा बनाउने हो र?
दुई तिनवटा जति नै बनायो।
नाम लेख्न नबिर्स, दुई तिनवटा जति पनि बनाए हुन्छ भन्नुभयो बाबुले। I think टाइमको कमी हुनसक्छ, एउटै बनाऊ पहिला, एउटालाई पर्फेक्टली बनाऊ अनि टाइम भयो भने अरू बनाउले है, बुझ्यौ? बुझ्यौ? ल बाबुले डग बनाएर भ्याइसक्नु भयो गाइज। बाबुको डग कस्तो छ कमेन्ट गरेर भन्नु होला है त। सो अब 7:30 भइसक्यो गाइज, हामी खाना खान्छौँ र खाना खाइसकेपछि बाबुले त्यो आइब्रो, यसको आइब्रो बनाउनुहुन्छ। वाउ, डग त उफ्रिँदा नि रहेछ त तिम्रो डग त है। भोलि पनि यस्तै राम्रोसँग बनाऊ है, यही कलर युज गरेर एकदम म्याच गरेर कलर कम्बिनेसन पनि बाबुले एकदम राम्रो बनाउनु भएको छ गाइज। सो अब भने हामी खाना खान्छौँ, भोक लाग्यो, 7 बजे खाना पनि 7:30 भइसकेको छ, खाना खान्छौँ। र हजुरहरूलाई अब भोलि बाबुले कम्पिटिसन दिएर आएपछि बाबु के हुनुभयो कस्तो हुनुभयो त्यो त रिजल्ट चाहिँ पछि नै थाहा हुन्छ होला, भोलि नै थाहा हुन्छ होला। I don't know, त्यसको बारेमा भोलि नै हजुरहरूलाई बताउँला। अहिले भने bye bye, good night, see you, sayonara. आरएस लगाइदिनुपर्छ त्यसलाई, उता फोटोमा आरएस लगाइदिनु। वा स्याबास, गुड जब।
पेटमा मात्र।
नहेरिकन बनाउनु भएको गाइज, भिडियो हेरेर अनि भिडियो बन्द गरेर अनि नहेरिकन बनाउनु भएको बाबुले।